हेलो सेवानी सबैजनालाई है, मेरो सानो मिनी भ्लगमा तपाईँलाई शुभकामना छ है भन्दै आज म चाहिँ घाँसमा जाँदैछु है। किनभने घरमा गोरु छ है, यो गोरुलाई मेरो अरू त होइन सुन्तला फुलको लागि चाहिँ गोरु पाल्नै पर्छ। म जाँदैछु है। आजकल त म डोकोहरू बोक्नु चाहिँ छोडेको छु भने किनभने बोरामा सजिलो हुन्छ नि त घाँस काट्नु चाहिँ, र त्यही सजिलोको लागि चाहिँ है। ल आज सन्डे दिनु पनि हो है, अरू बेला त काममा जानुपर्छ। आमा त बिसन्चो हुनुभएको छ नि त, अस्ति इन्जुरी भएको हुनुभएको छ है। आमाहरू काट्नुहुन्थ्यो र आमालाई काट्नुहुने ढुक्क हुन्थ्यो नि त मलाई हो, काममा गएर हेल्प पनि हुन्थ्यो। त म जाँदैछु। घाँस त छैन यहाँतिर मसिनो छ भर्खर बलाउँदैछ। र म त्यो स्कुल आइपुगेँ घाँस काट्नु लागि है। यो घाँस त छोटो छ है, यसलाई काट्दा चाहिँ छेउबाट यसो गरेर काट्नुपर्छ गाइसहरू है। इस। त मेरो घाँसको भारी पनि तयारी भयो है। म त बोरामा बोक्छु, बोरामा सजिलो है, किनभने चाहिँ बोरामा चाहिँ सजिलो, एकदम सजिलो बोक्नु पनि हो। तर अहिले डोकोको दामहरू कहाँ कहाँ पुगिसकेको छ है। अहिले प्रायः मान्छेले यस्तो बोरामै बोक्ने गर्छ है। म पनि बोरामै बोक्छु हो। यसै दुःख पनि के गर्नुपर्छ है, मान्छे भएपछि सबैजनालाई है हेर्नु पऱ्यो। यो चाहिँ घाँस चाहिँ छोटो छोटो रहेछ नि त गाइसहरू। र म चाहिँ घर पुग्यो र म चाहिँ जाँदैछु। यो चाहिँ हाम्रो धोपीघारी स्कुल हो गाइसहरू है। यो यता छिर्नु पऱ्यो गाइसहरू, यताबाट। त्यही घाँस भएर आयो हुँदैछ। हाम्रो त्यही सयपत्री रोप्नु हुँदैछ है, बारी छेउछेउ। म त्यहाँ आइपुगेँ है घाँसको भारी लिएर। मेरो घर चाहिँ यहाँ छ, देख्नुभएको छ। हाम्रो पापा चाहिँ गोडगाड गर्नुहुँदैछ है मेरो दिदी बिहालाई। इस, देख्नु है, हाम्रो पापा चाहिँ बारी काम त पुरा गर्नुहुन्छ हो। इस, काँक्राको झ्याङ यत्रो भइसकेको छ है, त फल्नु त फलेको छैन, तबाट फलेर है दिएको छु यतै। र म चाहिँ घरमा आइपुगेँ घाँस काटेर है। यस बहिनी, के पकाउनु भएको? के हँ? मासु कहिलेको हौ? खै ए रहेछ मासु अन्त। मलाई मन पर्दैन मासु त। मेरो बुढो उता फर्क्यो, के गर्दैछ? के गरेको? ए
भाँडाकुटी खेलेको हौ। यति टाउको नुहाएर लुगा धोइहालौँ।
नुहायौ?
नुहाएँ त अन्त।
टाउको नुहाउनु पर्दैन एकैचोटि?
अब नुहाउँछु।
छोडा दे। 7 बजी पनि टोलो परेर सुत्छ, अहिले त अत्तालिन्छ।
आज एक दिन सुतेको चिम्टा चेप्छु फेरि।
7 बजी सुत्छ, अन्त अत्ताल्यो, बिहान ढिलो उठ्यो, खाना बनाउँछु नि ढिलो भयो भन्यो।
नक्र नि।
हेर्नु।